हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, हाम्रो राष्ट्रियता र हाम्रो देशप्रेम सायद हराइसकेको छ, कतै गुमनाम भइसकेको छ। हामी यति निरीह र यति लाचार भइसकेका छौँ कि हामीहरूलाई हाम्रो नजरमा पार्टी र नेतादेखि बाहेक अरू केही पनि नजर आउँदैन। हाम्रा लागि यो देश पनि पार्टी हो र हाम्रा लागि भगवान र हाम्रा मसिहा नेता हुन्। हामीहरूले हाम्रो राष्ट्रिय भक्तिलाई तिलाञ्जली दिएर नेता र पार्टीको चरण वन्दना गर्नदेखि बाहेक हामीहरूले केही जानेनौँ। र यो 2047 सालदेखि आजसम्म आउँदाखेरि यी राजनीतिक पार्टी र यी नेताहरूले हामीहरूलाई सिकाएको हाम्रो संस्कार नै त्यही हो। साथीहरू, पश्चिममा किल्ला काङ्गडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ, हामीले हिमाल उठायौँ एसियाको माझमा, सभ्यताबाट बसेथ्यौँ आएर यहीँ साँझमा। यस्ता गीत, यस्ता राष्ट्रप्रेमले ओतप्रोत भएका गीतहरू हामीहरूले सुन्न नपाएको दशकौँ भइसक्यो। अहिले हामीहरूले सुन्ने भनेको सही पनि एमाले, मै पनि एमाले भनौँ, बुरुक बुरुक नाचो, अनि भोट केमा रुखमा भनौँ बुरुक बुरुक नाचो, अनि भोट केमा हँसिया हतौडामा भनौँ बुरुक बुरुक नाचो। अनि हाम्रो राष्ट्रियता हाम्रो मनमा र हाम्रो मस्तिष्कमा कहाँबाट बस्छ? हामीहरूलाई छापै परिसकेको छ कि हाम्रो देश, हाम्रो राष्ट्र र सम्पूर्ण हाम्रो राष्ट्रभक्ति भनेकै यिनै पार्टी हुन् र यिनै नेता हुन्। त्योदेखि बाहेक न हाम्रो राष्ट्र छ, न हाम्रो औकात छ, न हाम्रो हैसियत छ। साथीहरू, लिपुलेक र कालापानीको विषय आजदेखि मात्रै उठेको होइन। यो 70 वर्ष अगाडिदेखि नै भारत र चीन त्यो लिपुलेक र कालापानी खानलाई मुख आँ गरेर बसेका छन् र हाम्रा देशका यी गुलाम नेताहरू थालीमा सजाएर लिपुलेक र कालापानी भारत र चीनलाई दिनलाई उद्धत भएर बसेका छन्। यसको प्रष्ट नमुना अहिले देखिसक्यो। भारत र चीनले लिपुलेक र कालापानीमा व्यापार नाका खोलिसके। भारतले लिपुलेक र कालापानीमा कालो पत्रे सडक बनाएर चीनसम्म जोड्ने सडक खोलिसक्यो। दशकौँ लगाएर कालो पत्रे सडक नेपाली भूमिमा बन्छ, तर हाम्रा देशका नेताहरूलाई त्यसको जानकारी हुँदैन। अनि जब काम बितिसक्यो अनि यिनीहरू राणे रुवाई गर्छन् र देशभक्तिको एउटा नौटङ्की प्रस्तुत गर्छन्। जनतालाई यो चाहिँ देशभक्त छ है, यो नेता चाहिँ देशभक्त छ है भनेर देखाउनका लागि अभिनय गर्छन्। अनि जनताको सेन्टिमेन्ट जितेर फेरि चुनावमा त्यसैलाई मुद्दा बनाएर अनि यिनीहरू फेरि चुनाव जित्नलाई उद्धत हुन्छन्। साथीहरू, देशभित्रका मूल्यवान सरकारी जग्गा, प्राचीन दरबार, चिया बगान, नदीनाला, ढुङ्गा, गिटी, बालुवा सबै बेचेर खाने कुकर्मी र देशद्रोहीहरूलाई देशको भूभाग बेचेर खान के को लाज हुन्छ? साथीहरू, केपी ओली भन्थे नि, मलाई गोरु नाङ्गै हिँडेको देख्दाखेरि लाज हुँदैन भनेर। अहिले यी नेताहरू आफै नाङ्गै भएर हिँडिरहेका छन्, तर यिनीहरूलाई लाज हुँदैन। यिनीहरू राष्ट्रद्रोही र देशद्रोही हुन्। यिनीहरूले यो देशलाई टुक्रा टुक्रा पारेर बेच्छन् र आफ्ना मालिकहरूलाई यिनीहरूले खुसी पार्छन्। यिनीहरूको काम र यिनीहरूको नीति नै त्यही हो। साथीहरू, कालापानी र लिपुलेकका बारेमा चीन र भारतबीच यो अहिले भएको सम्झौता पहिलो होइन। सन् 1994 अप्रिल 29 मा नाका खोल्ने पहिलो पटक द्विपक्षीय सम्झौता भएको थियो। स्मरण गर्नुपर्ने कुरा के छ भने त्यो बेला सन् 1994 अर्थात् 2011 सालमा पनि नेपालमा नेपाली काङ्ग्रेसकै सरकार थियो। अनि सन् 1991 डिसेम्बर 13 मा लिपुलेक सीमा बिन्दु र गुच्चीमा व्यापार बिन्दु बनाउने अर्को सम्झौता भयो। सन् 1992 जुलाई 1 मा दुई देशका मान्छेहरू ओहोर दोहोर गर्ने सीमा बिन्दुमा अर्को सम्झौता भयो। यहाँ चाखलाग्दो अर्को कुरा के छ भने सन् 1991 र 1992 विक्रमसम्म 2048-49 मा पनि नेपालमा नेपाली काङ्ग्रेसकै सरकार थियो र त्यसका प्रधानमन्त्री थिए गिरिजाप्रसाद कोइराला। अनि साथीहरू, सन् 2005 अप्रिल 11 मा दुई देशका सैनिकहरूको मिटिङ पोइन्ट त्यही क्षेत्रलाई बनाउने सम्झौता भारत र चीनले गरे। अनि अर्को सम्झौता सन् 2014 सेप्टेम्बर 18 मा भारतीय यात्री मानसरोवर जाने सडक खोल्ने अर्को सहमति भयो। अनि अहिले आएर सन् 2025 अगस्त 19 मा द्विपक्षीय व्यापारका लागि नाका खोल्ने सहमति भयो छैन। किन साथीहरू, चुच्चे नक्सा केपी ओली प्रधानमन्त्री भएका बखत 2077 जेठ 31 गते नेपालको संसदबाट 2/3 बहुमतबाट पारित गर्यो। तर के त्यो 2/3 बहुमतबाट पारित गर्दैमा र नेपालको नक्सामा सामेल गर्दैमा त्यो जुन लक्ष्य लिपुलेक र कालापानी नेपालको हो र भन्ने तथ्य र साँच्चीकै भएकै कुरालाई हामीहरूले पुष्टि गर्न सक्यौँ? आज के भयो? आज भारत र चीन दुईटा ठुला राष्ट्रहरूले मिलेर त्यो हाम्रो नेपाली भूभाग खाइदिए। त्यसमा नेपालका सरकार र नेपालको परराष्ट्र मन्त्रीको कूटनीति कहाँ गयो? भारत भ्रमणका लागि पटक पटक आर्जु देउबा भारत गएर केपी ओलीलाई भारत भ्रमणका लागि बोलाउनलाई अनुनय विनय गरेर चाटुकारी गरेर र भारतीय विदेश सचिव विक्रम मिश्रीलाई भाइ बनाएर राखी बाँध्नुदेखि बाहेक परराष्ट्र मन्त्री र परराष्ट्र मन्त्रालयले यो विषयमा चुइँक्क बोलेको छ। आफ्ना देशका भूभाग बेचेर खाने यी दलाल र यी नालायकहरूले आफ्नो धारणा सार्वजनिक गरेका छन्। कूटनीतिक तवरले यिनीहरूले त्यो नेपाली भूभाग हाम्रो हो भनेर विश्व सामु र विश्वका अन्तर्राष्ट्रिय मञ्चहरूमा यिनीहरूले राख्न सकेका छन्। केपी ओलीको स्टन्टबाजी नेपाली नोटमा चुच्चे नक्साको फोटो राख्ने र चुच्चे नक्सालाई नेपालको भूमिमा नक्साकरण गर्नेदेखि बाहेक केपी ओलीले यो विषयमा बोलेका छन्। केपी ओली विशुद्ध भारतीय दलाल हुन् भन्ने कुरो पहिलेबाट सिद्ध भइसकेको छ। जब यिनले महाकाली सन्धिका लागि यिनी मरिमेटेर लागे, पार्टी फुटाउँदासम्म र फुट्दा पनि यिनीहरूले महाकाली सन्धि पारित गरेरै छोडे। त्यस्ता नालायक र यस्ता राष्ट्रद्रोहीहरू हाम्रा देशका प्रधानमन्त्री भइसके पछाडि हामीहरूले हाम्रो देशको भूभाग र हाम्रो देशको भूमिको रक्षा गर्न सक्छौँ भन्ने सोच्नु लाचारीपन र कोरा कल्पनादेखि बाहेक केही पनि होइन। साथीहरू, हाम्रै देशकी परराष्ट्र मन्त्री एक वर्षमा 4 महिना विदेश भ्रमणमा जान्छन्। यिनी ब्युटी पार्लर पनि विदेशै जान्छन्। यिनी महँगा महँगा साडी किन्न पनि विदेशै जान्छन्। किन जान्छन्? नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर बेचेर करोडौँ अरबौँ रुपियाँ कुम्ल्याएकी छिन्। टिकापुरमा राजाहरूले जोडिदिएको जग्गा बेचेर अरबौँ खरबौँ कुम्ल्याएकी छिन्। अनि यी पासपोर्टमा अहिले पनि करोडौँ रुपियाँ कुम्ल्याएकी छिन्। यिनीसँग पैसै पैसा छ, त्यो पैसालाई तह लाउनुदेखि बाहेक यिनको कूटनीति अरू केही पनि छैन। नेपालका कम्युनिस्ट भनाउँदा नालायक र टट्टुहरू भारतलाई देखाएर र भारतको डर देखाएर नेपालमा राजनीति रोटी सेक्छन्। प्रचण्ड 10 वर्ष भारतमा बसेर भारतीय नेताहरूसँग साँठगाँठ गरेर हजारौँ नेपालीहरूको ज्यान मार्ने यी हत्यारा अनि नेपालका सम्पत्ति लुटेर भारतमा बसेर भारतबाटै हतियार खरिद गरेर भारतबाटै हतियार ल्याएर नेपालीलाई मार्ने अनि भन्न र भाषणमा भारत विस्तारवादी वाद हो, भारतसँग हामी सुरुङ युद्ध लड्छौँ भनेर नेपाली जनताको मनोभावनासँग खेल्ने यी नालायकहरूबाट हामीहरूले लिपुलेक र कालापानी जस्ता भूभागहरू फिर्ता पाउँछौँ भन्नु एउटा कोरा कल्पना मात्रै हो। शेरबहादुर देउबा महाकाली सन्धि गर्ने प्रमुख नायक हुन्। यिनले धेरै पटक अन रेकर्ड सार्वजनिक टेलिभिजन कार्यक्रमहरूमा राजा वीरेन्द्रलाई झुक्क्याएर नभनिकन महाकाली सन्धि हामीहरूले पास गरेका हौँ भनेर भनिसकेका छन्। महाकाली सन्धि गर्नुको औचित्य आजसम्म यी नेताहरूले पुष्टि गर्न सकेका छैनन्। महाकाली सन्धि भएको पनि लगभग 30 वर्ष पुरा हुन भइसक्यो। अनि यस्ता नालायक र यस्ता देशद्रोही र राष्ट्रघातीबाट हामीहरूले अपेक्षा गर्नु हाम्रो मूर्खता सिवाय केही पनि होइन। साथीहरू, हाम्रा देशका नेताहरू केपी ओली, प्रचण्ड र शेरबहादुर देउबा यिनीहरूले सधैँभरिको मालिकको चरण वन्दना मात्रै गर्छन्। यदि केपी ओलीले चुच्चे नक्सा पास गरेर चुच्चे नक्सा नेपालको हो भनेर पुष्टि गर्न चाहन्छन् भने केपी ओलीले अहिले भारत भ्रमणको निम्तोलाई लात मार्नुपर्छ। यिनीहरू डाको न बोलाई लिने पुच्छर डोलाई जस्तो गरेर भारत भ्रमणका लागि पटक पटक अनुनय विनय गरेर भारत भ्रमण नगरिकन यिनीहरूको चार धामको यात्रा पुरा हुँदैन जस्तो गर्ने यी नालायकहरू आफ्नो देशलाई स्वावलम्बन र आफ्नो देशलाई आत्मनिर्भरतिर बनाउनतिर कहिले पनि लागेनन्। देशलाई सधैँभरि अस्थिरतामा राखेर अस्थिरताको धमिलो पानीमा माछा मारेर नेपाली जनताको सेन्टिमेन्टसँग खेलेर देशभक्ति भएको नौटङ्की देखाएर यिनीहरू आफूले आफूलाई सिर्फ भोटका लागि र भोट जित्नका लागि मात्रै यिनीहरूले राष्ट्रभक्ति देखाउँछन्, नत्र अरू बेलामा यिनीहरूले सधैँभरि देशद्रोह र देश नै बेच्ने हुन्। यिनीहरूको कामै देश बेच्ने हो। देशका खाली जग्गा र मूल्यवान जग्गा, नेपालका प्राचीन सम्पदाहरू समेत बेच्ने अनि ढुङ्गा गिटी बालुवा बेचेर चुरेलाई समाप्त पारेर तराईलाई मरुभूमिकरण गरेर यिनीहरूले त्यो तराईको भूभाग पनि भविष्यमा मरुभूमि भयो भनेर भारतलाई जिम्मा लाउने रणनीतिका साथ यिनीहरू चलेका छन्। यिनीहरूको कामै देश बेच्ने हो, देशद्रोही हुन् यिनीहरू। हामीहरूले विचार गर्नुपर्छ साथीहरू, हामी नेपालीहरू इतिहासमा कहिले पनि अरूको गुलाम भएका थिएनौँ, तर आज आएर हामी गुलाम भएका छौँ। किन गुलाम भयौँ? गुलाम बनाउने यिनीहरू हुन्। देशद्रोही भनेको देशको जग्गा विदेशलाई सुम्पिने मात्रै देशद्रोही हुँदैन। यिनीहरू 35 वर्षदेखि यो देशमा शासन गरिरहेका छन्। यो 35 वर्षमा हाम्रा देशका उद्योग धन्दा कल कारखाना सम्पूर्ण बेचेर खाए यिनीहरूले, सम्पूर्ण उद्योग धन्दा ध्वस्त पारे। ती उद्योग धन्दाका जग्गाहरू उद्योगपतिहरूलाई यिनीहरूले कौडीका भाउमा बेचिरहेका छन्। अनि यिनीहरू राष्ट्रद्रोही नभएर, देशद्रोही नभएर यिनीहरू को हुन्? आज चीन र भारतले लिपुलेक र कालापानी आफ्नो क्षेत्रमा लाँदै गर्दाखेरि यिनीहरूको आधिकारिक धारणा के हो? केपी ओलीले भारत भ्रमणलाई त्याग्न सक्छन्? यिनीहरूले सक्दैनन् साथीहरू। यिनीहरू हाम्रो देशका द्रोही हुन्, राष्ट्रघाती हुन्, यिनीहरूले यो देश बेच्छन्। यदि हामी आफू दह्रो भएर यिनीहरूलाई प्रश्न सोध्ने र यिनीहरूलाई बहिष्कार गर्ने गरेनौँ भने यो देश बेच्छन् यिनीहरूले। यो कुरा लेखेर राख्नुहोस्। भोलिका दिनमा यिनीहरूले यो देशलाई समाप्त पारेरै छोड्छन्। आज हेर्नुहोस् हाम्रो देशको हालत के छ। यिनीहरू नयाँ पार्टीलाई आउन दिँदैनन्। यिनीहरू सम्पूर्ण संवैधानिक निकायहरूमा कब्जा गरेर, अदालत र कानुनमा कब्जा गरेर यिनीहरू सम्पूर्ण रूपले देश आफ्नो कब्जामा पारेर देश लुट्ने र देश बेच्नेतिर लागि परेका छन्। प्रचण्डको जुन अहिले प्रतिपक्षको नौटङ्की छ, यो पनि केवल नौटङ्की मात्रै हो। यिनीहरू देश बेच्न सधैँभरि यिनीहरू एक मत भएर लाग्छन्। यिनीहरूको देश बेच्न, भ्रष्टाचार गर्न, कुशासन गर्न, गुन्डागर्दी गर्नलाई प्रचण्ड, केपी ओली र शेरबहादुर देउवाको सधैँभरि एक मत हुन्छ। नत्र 2053 सालमा महाकाली सन्धि गर्दै गर्दाखेरि एमाले खुरु खुरु महाकाली सन्धिमा भोट गर्नुको कारण के हो? किनकि यिनीहरू राष्ट्रघात गर्नका लागि मात्रै मिल्छन् र हाम्रा नेपाली जनतालाई को आँखामा छारो हाल्नका लागि मात्रै यिनीहरू प्रतिपक्ष र सरकार पक्ष भएको नौटङ्की गर्छन्। साथीहरू, लिपुलेक र कालापानी नेपालको हो, यो हाम्रो भूभाग हुनुपर्छ। केपी ओली हाम्रा देशका अहिलेका प्रधानमन्त्री स्टन्टबाजी होइन, बकम फुसे कुरा होइन, वास्तवमै आफ्नो देशका लागि यदि माया छ भने अहिलेको भारत भ्रमण र चीन भ्रमण लात मारेर नेपाली जनताप्रति समर्पित हुन सक्नुपर्छ। नत्र भने केपी ओली र यी शेरबहादुर देउवा र यी प्रचण्डलाई नाङ्गे झार बनाएर यी राष्ट्रघातीहरूलाई देशबाट ननिकालिकन हाम्रो देशले सुख र शान्ति पाउँदैन। साथीहरू, यिनीहरूले कालापानी करोडौँ अरबौँ रुपियाँ खाएर भारतलाई चीनलाई बेचेको हुन्। नत्र दशकौँ लगाएर भारतले हाम्रो नेपाली भूमिमा पक्की सडक कालोपत्र गर्दाखेरि मौन रहने अनि जब कुरो सकिन्छ अनि राँडे रुवाई गर्ने यी नालायकहरू हाम्रो देशका घाती हुन्, राष्ट्रघाती हुन्। साथीहरू, के केपी ओलीले यो भारत भ्रमणलाई क्यान्सल गर्लान्, देश र जनताका पक्षमा उभिएलान्, या त डाको नबोलाई लिडे पुच्छर डोलाई भने यसरी गरेर हड्डीको गन्ध सुँघ्दै पुच्छर हल्लाउँदै मालिकका चरणमा चाटुकारी गर्न पुग्छन्? कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथीहरू, यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईँहरूसम्म आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।